अमेरिका आएर पहिलो अर्डर कसरी लिनुभयो?
अमेरिका आएर पहिलो अर्डर वाज लाइक इम्बेरेसिङ, एकदम इम्बेरेसिङ थियो। बर्गर किङ है फर्स्ट अर्डर फेरि।
Burger King.
सबभन्दा सस्तो कहाँ पाइन्छ भने त्यो बेला $1मा नगेट पाइन्थ्यो 10वटा क्या। अब भोक लागेको छ डेन्जर, धेरै पैसा खर्च गर्नु छैन होइन,
भरिसके 50 सेन्ट भइदिएदेखि हुन्थ्यो।
कहाँ फ्रीमै दिए। हामी 6-7 जना थियो क्या अब ग्रुपमा। अनि त्यसपछि एउटा दाइ पहिल्यै अमेरिका आइसकेको लाइक भिजिटर भिसामा, उसलाई चाहिँ अब हल्का अर्डर सर्डर आउँथ्यो होइन, त्यो दाइ हाम्रो गुरु थियो क्या। फेरि म चाहिँ अर्डर जहिले पनि बिचमा लिन्थेँ क्या, पहिला त आइटम खोज्नै टाइम लाग्ने, अनि त्यसपछि आइटम खोजेको आइटम भन्न पनि टाइम लाग्ने कि।
हो।
नगेट माग्यो होइन, ऱ्यान्च चाहिन्छ भन्छ, ऱ्यान्च कहिले थाहा छैन, के हो त्यो भने बुझ्नु पऱ्यो नि त। कुन सस चाहिन्छ भन्छ, साइडमा के चाहिँ नेपकिन they, paper they, पानीको ग्लास they. Main item एउटा हुन्छ होइन, साइड आइटम 10वटा हुन्छ क्या, हो कि होइन? टु मेनी कम्युनिकेसन गर्नु पनि आफूलाई हल्का अड लाग्ने नि त। चौथो पर्सनमा बस्यो भने 3-4 जना अर्डर गर्छ, सुनिन्छ नि त बगाएर, त्यति हुँदा पनि फुस्किहाल्ने कि त्यहाँ गएर। त्यो गाह्रो भएर नि ब्रो 3-4 महिनासम्म चाहिँ मैले नगेटै मात्र खाएँ कि, किनकि त्यो आइटम मलाई थाहा थियो क्या, आइटम मात्र होइन त्यसको अरू साइडमा के के आउँछ पनि थाहा थियो क्या। तिम्रो जे खाऊ भाइ, I go to nugget.